देशलाई निकास दिने हो भने माओवादीको बिचमा अथवा माओवादी शक्तिहरूको बिचको, क्रान्तिकारी शक्तिहरूको बिचको एकता अपरिहार्य आवश्यकता छ। यो हामीले भनेकै कुराहरू हो। इतिहासले हामीलाई जुन जिम्मेवारी सुम्पिएको छ, गणतन्त्रसम्म जसरी हामीले त्यो कार्यभार पुरा गऱ्यौँ, नेपाल यो पुँजीवादी गणतन्त्रबाट यो समृद्धितिर जान सम्भव छैन, यसलाई समाजवादी गणतन्त्रमा बदल्नुपर्छ भन्ने जो एउटा अहिलेको सन्देश छ, त्यस हिसाबले माओवादीहरूको बिचको एकता, माओवादी मात्रै होइन, यो एउटा क्रान्तिकारीहरू, समाजवादीहरू, देशभक्तहरू मिल्न जरुरी छ भन्ने हामीले जानेका छौँ र त्यो सम्भावना पनि छ भविष्यमा। होइन, यस्तो छ, यो अब विचार मिल्ने, लक्ष्य उद्देश्य सबै मिल्नेसँग एकता हुन्छ, भइ पनि राखेको छ एकता। नेकपाको वरिपरि पनि एउटा ध्रुवीकरण र एकता चलिराखेकै छ होइन। तत्काल त्यसरी चाहिँ एउटा विचारहरू, नीति कार्यक्रमहरू सबै नमिल्ने तर नेपाललाई अग्रगमनतिर लैजानुपर्छ भन्नेसँग चाहिँ समाजवादी मोर्चा हो, यो अहिले चलिराखेको छ र हामी 2 गते बैठक पनि बस्ने सोचेका छौँ। त्यसबाट फेरि यसको नयाँ ढङ्गले भन्नुहोस् न निर्णयहरू लिइन्छ। समाजवादी मोर्चा अर्को एउटा सहकार्य र देशको एउटा रूपान्तरणको लागि आवश्यक एउटा साधन हो र त्यो सम्भव छ। कुरा होइन, हाम्रो केन्द्रीय समितिले निर्णय नै लिइसक्यो। 84मा हामी चाहिँ जनताको बिचमा जाने हो, चुनावलाई चाहिँ हामीले प्रयोग गर्ने हो होइन, र यसलाई अलिक फरक ढङ्गले समाजवादी गणतन्त्र निर्माणको अभियानको रूपमा चाहिँ यसलाई हामीले प्रयोग गर्ने हो। चुनावमा जाँदाखेरि पनि हामी समाजवादी गणतन्त्रको कार्यक्रम लिएर जान्छौँ र चुनावमा जनताले हामीलाई विश्वास गर्यो भने पनि समाजवादको लागि एउटा बहस गर्ने होइन, संसदलाई समाजवादी बहसको चाहिँ एउटा थलो बनाउने हाम्रो चाहिँ विचार छ भविष्यमा। यो दुईवटा पार्ट छ भनौँ न। अब हामीले पनि भनेका छौँ अहिलेका सङ्कटहरूलाई निकास दिने हो भने संविधान संशोधन आवश्यक छ, तर के को लागि भन्दाखेरि यो व्यवस्थामै घुम्नको लागि या तपाईँको चक्कर मार्नको लागि होइन कि, अथवा यसैलाई अझ तपाईँको चाहिँ अब के अरे रक्षा गर्ने गरी होइन कि यसलाई समाजवादतिर लैजाने गरी संशोधन गरौँ। अहिले समाजवाद उन्मुख भनेको छ संविधानको प्रस्तावनामा र भित्रका कैयौँ कानुनी प्रावधानहरू चाहिँ जो छन् होइन, ती सबैलाई चाहिँ समाजवादमा पुग्ने गरी समाजवादी गणतन्त्र भन्ने गरी चाहिँ गरौँ न भन्ने चाहिँ हाम्रो एउटा छ। दोस्रो कुरा, तर अहिले सरकारले उठाइराखेर कतिपय पार्टीका मान्छेहरूले भनिराखेका संशोधन चाहिँ फेरि के देखिन्छ भने आफूले एउटा कार्यकुशलता प्रदर्शन गर्न नसकेपछि, राज्यमा बसेर जनताको र राष्ट्रको नेतृत्व गर्न नसकेपछि, जनताले उनीहरूको असफलतालाई बुझेपछि त्यो असफलतालाई ढाकछोप गर्नको लागि होइन यही व्यवस्थालाई एउटा महिमा गान गर्ने गरी अथवा यसैलाई रक्षा गर्ने गरी एउटा संविधान संशोधनको कुरा पनि गरिँदैछ। त्यो चाहिँ पश्चगामी हुन्छ, यथास्थितिवादी हुन्छ, गलत हुन्छ भन्ने कुरा हामीले बाहिरै भनि नै सकेका छौँ। यो कुरा नै हो।